भिडियो चाहिँ मैले कसैको लागि पनि बनाएको होइन, कुनै व्यक्तिगत मान्छेको लागि बनाएको होइन, तर एउटा समाज, यो समाजको किराहरू गोबर भरिएको मान्छेको लागि बनाउँदैछु। यहाँनिर म कसले अन्याय गर्यो, कसले न्याय गर्यो, कसले के गर्यो भन्नलाई मलाई केही पनि थाहा छैन, त्यो समयले प्रुभ गर्ला, त्यो जेसुकै होला, त्यो मलाई मतलब छैन। तर तिमीहरूले एउटा पीडित भनेर आएको महिलाकोमा जसरी कमेन्ट गरेर एउटा पीडितको आवाजलाई दबाउन खोजेको छौ र जसरी तिमीहरूले भिक्टिममा क्वेसन माथि क्वेसन, क्वेसन माथि क्वेसन गरेको छौ नि, त्यो कुरा चाहिँ मलाई सहिसक्नु भएन, मलाई एकदम फ्रस्ट्रेट भयो। फर्स्ट कुरा तिमीहरू जो मान्छेले गल्ती गरेको छ त्यसलाई गएर क्वेसन गर, गल्ती गरेको आरोप लागेको भनौँ न, गएर क्वेसन गर, त्यसलाई प्रमाण माग न, तैँले गरेको छैनस् भन्ने प्रमाण दे, गरेको छैनस् भन्ने प्रमाण दे भनेर माग न। तिमीहरूको त बानी छ नि त नबोलेर, ओहो कति सहनशील, यति धेरै कन्ट्रोभर्सी आउँदा पनि बोलेनौ, भगवान्ले त कति माटोकै बनाएको रहेछ भनेर तिमीहरूले त देखाइरहेछौ नि त। त्यही भएर सबैले सिकिसक्यो क्या, अब बोल्दैनन्, कोही बोल्दैनन्, अब बोल्नेवाला छैन। तिमीहरूले क्वेसन गरे पनि एन्सर दिँदैनन्, किनभने थाहा भइसक्यो नबोल्दाखेरि चाहिँ एकदम सहनशील हुने रहेछ, एकदम हुन्छ नि गल्ती नगरेको जस्तो हुने रहेछ, नबोलेर त जितिने रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ र अहिले चाहिँ कोही पनि बोल्दैनन् एक नम्बरमा। अनि अर्को नम्बरमा तिमीहरूको क्वेसनहरू चाहिँ यस्तो यस्तो थियो कि यति घटिया घटिया क्वेसन छ कि एक वर्ष लाग्यो बलात्कार भएको थाहा पाउन भनेर, अनि यस्तो पागलनीले भनेको कुरा के पत्याउनु, गर्यो कि गरेन नि, अरे पागल पागल पो भएको होला त, ल पागल, त्यही पनि तिमीहरूले त्यस्तो पागल चाहिँ भन्न मिल्दैन, किनभने नेपालमा अहिले हेर्ने हो भने 80% मान्छे चाहिँ डिप्रेसनमा होला, डिप्रेसनमा भएको हो क्या, कोमामा गएको होइन क्या, केही पनि थाहा नहुने, डिप्रेसनमा भएको मान्छेको होस चेतै नहुने भन्ने चाहिँ हुँदैन। र सबभन्दा मानसिक रोगी त म तिमीहरू जस्तोलाई देख्छु क्या, जसले चाहिँ यसरी कमेन्ट बर्साउँछ नि, एउटा मानवता नै बिर्सेर कमेन्ट बर्साउँछ नि, तिमीहरू सबैभन्दा ठुलो सबभन्दा खतरनाक मानसिक रोगी चाहिँ म तिमीहरूलाई देख्छु क्या। अनि केटा मान्छेभन्दा केटी मान्छेहरू यति धेरै छौ, छिछि कस्तो लाज लाग्छ यार मलाई। अनि हामीले अरू केटा मान्छेबाट चाहिँ के एक्सपेक्ट गर्नु, जब कि छोरी मान्छेले नै बुझिरहेको छैन, अनि केटा मान्छेले कसरी बुझ्छ त यस्तो कुराहरू। जबसम्म तिमीहरूले आफूले भोग्दैनौ, आफ्नो परिवारमा यो कुराहरू समस्याहरू आउँदैन, तबसम्म तिमीहरू नबुझ्ने नै रहेछौ क्या, यो कुराहरू नबुझ्ने नै रहेछौ। बलात्कारको प्रमाण माग्छौ, डोमेस्टिक भाइलेन्सको प्रमाण माग्छौ, के तिमीहरूलाई रेप भइरहेको बेला भिडियो बनाएर राखिदिनु पर्ने हो तिमीहरूलाई देखाउनको लागि कि के गर्नुपर्ने हो? मलाई भन त ल कमेन्टमा, कस्तो खालको चाहिँ प्रमाण रेपको, डोमेस्टिक भाइलेन्सको कस्तो खालको प्रमाण चाहिँ तिमीहरूलाई देखाउँदा तिमीहरूले पत्याएर चाहिँ त्यो पीडितलाई चाहिँ तिमीहरूले चाहिँ बाँच्न दिन्छौ? मरेपछि त रोडमा गएर ए जस्टिस भन्दै उफ्रिन्छौ त, बाँचुन्जेल त कहिले पनि तिमीहरूले पीडितलाई बाँच्न
विश्लेषक पुण्य गौतम हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, यो ठ्याक्कै चाहिँ अब सामाजिक विषयवस्तुको कुराकानी गर्दाखेरि यतिखेर चाहिँ पछिल्लो समय बले अथवा सागर लम्साल बले ब्रोको चाहिँ यतिखेर काण्ड बाहिर आइसकेको छ। यो विषयमा हिजो पनि अब सामाजिक सञ्जालमा सबै ठाउँमा छताछुल्ल भइसकेको अवस्था छ र यतिखेर अमेरिकामा बस्ने एकजना युवती भन्दा पनि उहाँलाई डाइरेक्ट इन्डिकेट गर्दा पनि भइहाल्यो, अब यो ओपन सेक्रेट जस्तै भइसकेको छ लगभग। संगम विष्ट नाम गरेकी एकजना युवतीलाई चाहिँ एक वर्ष अगाडि बलात्कार गरेको भन्ने घटना यतिखेर सामाजिक सञ्जालमा आइसके पछाडि आज बिहान नै उहाँलाई पक्राउ गरेर चाहिँ हिरासतमा राखिएको कुरा जानकारी आएको छ। पछिल्लो समय अब यो घटनाले कुन मोड लिएर अगाडि बढ्ने हो पुण्य दाई, अलिकति यो विषयमा हामी कुराकानी गरौँ।
हजुर, अब बले उपनामले बहुचर्चित सकिगोनी सिरियलबाट ख्याति कमाएका एकदमै बहुचर्चित र स्पेसली बालेन शाहजीको मित्र मण्डलीभित्रको व्यक्ति भनेर चिनिने उहाँको चिया सिया खाने पार्टनर हुनुहुन्छ सागर लम्साल।
एकदम
उहाँको फिल्मी नाम चाहिँ बले रहेछ र उहाँले थुप्रै सिरियल म्युजिक भिडियो पनि गर्नुभएको रहेछ।
बले ब्रो भन्ने चिनिने एकदम हो।
उहाँको एउटा तातो कन्ट्रोभर्सी अर्थात् कन्ट्रोभर्सी भन्दा पनि खतरनाक काण्ड सार्वजनिक भएको छ र त्यो सुन्दा आङ जिरिङ्ग हुन्छ।
काण्ड नै आएको हो यतिखेर हो।
परिणामत आज बिहानै बूढानीलकण्ठ आसपासबाट उहाँलाई सरकारले गिरफ्तार पनि गरेको छ राज्यले, र नेपाल प्रहरीले राज्यले यो म्यासेज दिन खोजेको छ कि कोही आरोपी यदि फोकाफाल हिँड्छ भने त्यो हामीलाई असह्य छ र आरोप लागेको व्यक्तिमाथि राज्यले जुनसुकै समय न्यायिक हिरासतमा लिएर अनुसन्धान गर्न सक्छ, दुधको दुध पानीको पानी छुट्याउन सक्छ, चाहे त्यो बालेन शाहजीको यारी पार्टनरी किन नहोस्, दोस्त किन नहोस्, उसलाई हामी छानबिन गर्छौँ भनेर उसलाई बलेलाई नियन्त्रणमा लिएको कुरा छ।
एकदम हो एकदम हो, एकदम
अर्कोतिर ती युवती भनेर अहिले मिडियामा चर्चामा आएको, तर मेरो नाम चाहिँ सार्वजनिक गरिदिए हुन्छ, किन युवती भन्नुहुन्छ, म हुँ संगम विष्ट भनेर एकजना पुराना फिल्मी कलाकारको छोरी जसको भाइले 8 वर्षको उमेरमा डिरेक्सन गरेर नेपालको सिने इन्डस्ट्रिजको सवालमा Guinness Book of the World रेकर्डमा यङ्गेस्ट अर्थात् चाइल्ड डिरेक्टरको रूपमा आफ्नो नाम पनि Guinness Book of the World रेकर्डमा लेख्नु भएको छ।
त्यही त भने हो नि। सबभन्दा कान्छो निर्देशक। हो
हो, उहाँकै दिदी जो डिप्रेसनमा हुनुहुन्छ, एन्जाइटी डिप्रेसनको शिकार भएर अमेरिकामा हुनुहुन्छ र विगत एक वर्ष अगाडिको यो एकदमै दारुण, कारुणिक र खतरनाक घटना आफ्नो मनभित्र ज्वालामुखी जस्तै गुम्साएर राखेको र अहिले विस्फोट भएको भन्ने कुरा आएको छ।
एकदम हो,
जब यो कुरा बाहिर आयो, छताछुल्ल भइसकेपछि दुई खालको प्रतिक्रिया स्वाभाविक रूपमा सामाजिक रूपमा आइसकेपछि उनी अझ पछि हट्ने कुनै चान्सै थिएन।
देखिया छ, हो हो,
उनले अझ अगाडि बढ्ने र राज्यले कारवाही गरे गर्छ, नभए रणचण्डी बनेर मैदानमा आएर आफै पनि कारवाही गर्ने सिद्ध्याइदिने धम्की पनि दिएकी थिइन् सामाजिक सञ्जाल मार्फत।
एकदम हो हो,
नेपाल प्रेसमा पनि त्यो न्युज आएको छ। र त्यसो भइसकेपछि अब जुनसुकै समय आवेगमा आएर ती युवतीले अथवा सङ्गमले आफ्नो ज्यानै आफल्न सक्छिन्, आत्मदाहसम्म पुग्न सक्छिन् भन्ने डरले गर्दा होला बलेलाई आज बिहानै पक्राउ गरिएको छ।
त्यही त,
अब यसको मतलब कानुनभन्दा माथि कोही पनि छैन भन्ने परिचय राज्यले दिन खोजेको छ, त्यो मान्यता स्थापित गर्न खोजेको छ। तर अर्कोतिर के भन्छन् भने यदि सागर लम्साल बलेलाई नपक्रिएको हो भने ल र बालेन शाहको यारी दोस्ती भएको आधारमा सात खत माफी हुँदो रहेछ, पञ्चखत माफी हुँदो रहेछ, सुनपानी छर्किने रहेछन्, गौत पानी छर्किने रहेछन् भनेपछि यही हो न्याय भनेर जिन्दगीभरि प्रश्न उठाउने एउटा सम्भावना। अर्को चाहिँ अब आरोप लिएर आरोप खपेर हिँड्न पनि बलेलाई अप्ठ्यारो जीवनभर, होइन, जहाँ पनि घोसे मुन्टो लगाउनु पर्ने, त्यो आरोप धोइ पखाली गर्ने मौका पनि नपाउने भन्ने बित्तिकै आरोपित भएको व्यक्तिलाई अब अलिकति टाठा बाठा मान्छेले के भन्न थाले भने कानुनी हिसाबले कमजोर फितलो मुद्दा अभियोजन गर्ने, न सकेसम्म प्रमाण जुटेन भनेर हिरासतबाटै मुक्त गरिदिने, नभए चाहिँ कमजोर फितलो मुद्दा जो अदालतमा प्रमाणका साथ पेस हुँदैन र त्यो अदालतबाटै डिसमिस हुन सक्छ, बढीमा 5-6 महिना यसो हिरासत जेल सेल पठाइदिएर उनलाई सदाको लागि सुनपानी छर्किएर निकालिए यो प्रपञ्च हो भनेर पनि कतिपयले भनिरहेका छन्।
त्यही त हो, ए हजुर, त्योसम्म पुग्दैन, प्रमाणले दोषी ठहराउँदैन। ए हजुर,
अब यदि उनी यो काण्डमा पक्राउ परेनन् भने तिनै युवतीबाट उनलाई जीवन लाइफ थ्रेट हुन सक्छ, अथवा उनले त म त्रिशूल लिएर जाइ लाग्ने रणचण्डी जस्तो बन्छु भनेर पनि भनिरहेकी हो।
एकदम हो हो, दुर्गा पूजा आउनुभन्दा अगाडि नै दुर्गा पूजा हुन्छ भन्ने खालको चाहिँ कुराकानी।
त्यो भइसकेपछि बलेकै सुरक्षाको लागि पनि र उनको सामाजिक रूपमा सफाइको लागि पनि यो गरिएको हो भन्ने छ। अब यहाँनिर एउटा अचम्मको कुरा के छ भने अब हुन त हेर बलेको त्यति राम्री श्रीमती छिन्, यी युवतीले पनि ताकेकी रहेछन्, नपाएपछि अहिले झोकिएको भन्ने कुरो वाहियात कुरा गर्दा उनले भनेकी छिन्, ए बले त्यति ह्यान्डसम जो नक्कली कपाल लगाएर हिँड्छन्, मेरै बुवा अथवा दाईहरूले छोडेको फिल्ममा, टेलिफिल्ममा, म्युजिक भिडियोमा खेल्छन्, यिनलाई मैले त्यत्रो महत्त्व दिनुपर्ने भनेर पनि उनले भनेकी छिन्।
त्यही त हो, हो हो,
5 वर्ष 6 वर्षको उमेरदेखि मुभीमा डेब्यू गरेकी र पछिल्लो समय अलि अगाडि लभ you बाबा भन्ने फिल्म पनि खेलेकी यी चाइल्ड आर्टिस्ट हुँदै अहिले परिपक्व युवती भएकी यिनले वास्तवमा जुन मार्मिक कुरा गरेकी छिन् त्यो सुन्दा हर कसैको आँखाबाट आँसु आउँछ।
एकदम हो,
वास्तवमा सत्य तथ्य जाँच हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुपर्छ। यदि कोही अपराधी छ भने ऊ कसैको न दाई हुन्छ, न भाइ हुन्छ, न दिदी हुन्छ, न बहिनी हुन्छ, न ऊ कलाकार हुन्छ, न साहित्यकार हुन्छ, न पत्रकार हुन्छ। अपराधी भनेको अपराधी हो, उसलाई कानुनको कठघरामा उभ्याउनुपर्छ भन्ने मान्यता स्थापित गर्न खोजेको भन्ने बुझियो। अब यहाँनिर तारन्तार उनको स्ट्याटसहरू आएको छ। अब उनले के लेखेकी रहेछन् एकचोटि म यसो पढी बाची पनि सुनाउँछु होइन।
हजुर हो हो, ठिक छ, त्यो पनि बुझौँ न, हो
कलाकार सागर लम्साल बले विरुद्ध बलात्कारको आरोप सार्वजनिक भएको छ। अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यौन दुर्व्यवहार भएको दावी गरेपछि चर्चामा आएको हो। उक्त युवतीको बुवा र सागर हास्य टेलिसिरियल सक्की गोनीका सहकर्मी हुन्। हुन त पाँच पाण्डवबाट पनि उनी निकालिएको भन्ने कुरा आएको छ।
एकदम हो हो,
मुभी सकी गोनीका सहकर्मी हुन्। उनका बुवा नेपाली चलचित्र क्षेत्रका चिरपरिचित नाम हुन्। उनले लेखेकी छन्, एक वर्ष अगाडिको कुरा हो, म अमेरिका आएको केही समय भएको थियो र सानैदेखि डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेकी म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अँध्यारो अवस्थाबाट गुज्रिरहेको थिएँ। मेरो मानसिक अवस्था स्वास्थ्यको कारण म अस्पतालमा भर्ना हुनु पर्यो। सायद वर्षौँदेखि आफैसँग लड्दा लड्दै मेरो दिमाग र मनले हार मानिरहेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि अलिक प्रयास गरेँ, राम्रो दिन आउला भन्ने आशा थियो। यसै क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौँदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थे, कसैलाई अङ्कल। यस्तो गाह्रो समयमा आफन्त जस्तै मान्छे भेट्दा राम्रो होला भनेर बाबाले भेट्न भन्नुभयो। ऊर्जा थिएन, औषधिमा थिएँ र अत्यन्तै एक्लो महसुस गर्थेँ। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लाग्थ्यो। भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइएन, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुराकानीको क्रममा तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सबै पीडा रुँदा रोई रोई सुनाएँ। तर जसलाई मैले दाई भनेको थिएँ उहाँ नै राक्षस हुनुहुन्थ्यो भन्ने मलाई थाहै थिएन। ममाथि बलात्कार भयो। संगम अगाडि लेख्छिन्, जति आशा थियो, जति शक्ति बाँकी थियो, सबै समाप्त भयो। म चिच्याउन चाहन्थेँ, परिवारलाई भन्न चाहन्थेँ, तर त्यस्तो अवस्थामा पनि केही भने भने परिवार टुट्छ भन्ने डर लाग्थ्यो। सरी बाबा, अहिले यसरी भन्नु परेको छ, तपाईँलाई भन्न सकिनँ।
हो नि।
तपाईँ नजिक हुनुहुन्थ्यो भने सायद तपाईँको अँगालोमा रोएर लड्न सक्थेँ, तर धेरै टाढा थिएँ। म कसैलाई भन्न सक्दिनँ। आफैसँग घिन लाग्न थाल्यो। वर्षौँदेखि चलेको सङ्घर्षले मेरो आत्मा, मेरो शरीर, दिमाग र मन सबै हारिसकेको थियो। मर्न पनि सकिनँ परिवारको माया लागेर।
हजुर।
तर त्यो पीडाले हरेक दिन मलाई खाइरहेको थियो। सास फेर्न गाह्रो हुन्छ, खान सक्दिनँ, आफूलाई जीवित लास जस्तो लाग्छ। र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ। आज केही साहस आयो र लेखेँ। मलाई थाहा छ न्याय पाउँदिनँ होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो उसले परिणाम भोग्नुपर्छ। भविष्यमा अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग माफी माग्न चाहन्छु। सायद तपाईँहरू मसँग निराश हुनुहुन्छ होला, तर म सधैँ निराश परिरहने म एउटा असफल व्यक्ति हुँ। अन्त्यमा एउटा प्रश्न, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ सागर लम्साल छेत्री भनेर उनले यसरी स्ट्याटस लेखेकी छिन्।
किटान गर्नु भएको छ त्यहाँनिर है दाइ।
र
अर्को सेकेन्ड स्ट्याटस पनि आइसकेको छ होला उहाँको, त्यो पनि छलफल गर्दै गरौँ ल। तर एउटा तपाईँको भनौँ न मानसिक हिसाबले विक्षिप्त भएको एन्जाइटी डिप्रेसन भनेको चाहिँ उसले स्वयं तपाईँको आत्महत्यासम्म गर्न सक्ने मान्छेलाई त बचाउने पो हो त। यो त सरासर जघन्य अपराध भएन पनि।
वास्तवमा भन्ने हो भने यसको सत्यताको जाँच हुनुपर्छ। अब नेपाल प्रहरीले सायद भोलि त्यो मुद्दा उहाँलाई म्याद थपेर अनुसन्धान सुरु गर्छ। अहिलेसम्म त आज स्याटरडे, आज पक्राउ मात्रै गरेको छ। वास्तवमा यो अब हुन त उनी अन्डर एज होइन, पल्सा टू नै घटना त भएको होइन भनेर पनि कतिपयले हेरेका छन्।
एकदम हो, हो,
अब यहाँ हुन त सागरलाई माया गर्नेहरूले बिचरा उनकी छोरी छिन्, अङ्गालोभरिको श्रीमती छिन्, कति खुसी थिए, उनीहरूको खुसीमा हाय कसले आँखा लगायो भनेका छन्।
हो, हो।
उता गरिबा लगायतका नायिकाहरूले एक वर्षसम्म उनी पीडा र दुःखमा गुज्रिएकी थिइन्, बल्ल उनी शक्ति हासिल गरेर लड्न आएकी छिन् भनेर उनलाई ढाडस दिएको छ।
ए हजुर,
अझ एलिना चौहानले त बलात्कार गर्ने, याद गर्नुहोस् है, बलात्कारी आरोप लाग्नेले चाहिँ मैले बलात्कार गरेको होइन भन्ने प्रुफ दिनुपर्छ, बलात्कृत भएकोले होइन भनेर चर्को फेमिनिस्ट अर्थात् नारीवादी कुरा गरेकी छिन्।
त्यही त हो,
यसमा दुइटै कुरा हुन्छ, एक हातले ताली बज्दैन बहिनी।
त्यही त हो।
यसमा बलात्कृत भएको भनिनेले पनि दाबी सहित प्रमाण पेश गर्नुपर्छ, तथ्यहरू पेश गर्नुपर्छ।
ए साँच्ची दाइ, अब एक वर्ष अगाडि भएको घटनामा अब दाबी प्रमाण कसरी पेश गर्ला, के के आधारहरू होला, प्रमाणहरू भेटिएला त?
हो। होइन, अब मेसेन्जरमा च्याट भएको होला, च्याट गरेको होला, होइन, कुराकानी गरेको होला, केही फोटो भिडियो अडियो भिडियो चस्मादित गवाह केही होला। अब हेर्दै जाउँ न, उनको वारिसे बनेर कसले मुद्दा अभियोजन गर्छ, कसले के गर्छ। हुन त यो सरकारवादी फौजदारी केस हो, त्यसैले मलाई जहाँसम्म लाग्छ यदि दुईटा कुरा हो, बलेमाथि प्रतिशोध पूर्वाग्रह भएको हो भने उनी फेरि सफाइ लिएर होइन पहिलाको भन्दा अझ थप तगडा बनेर कलाकारितामा फर्किनेछन्।
अनि यति बेला त परिवार नै गएर तपाईँको जाहेरी दिएको होला। एकदम हो।
होइन, यदि बलेमाथि अत्याचार ज्यादती, याद गर्नुहोस् है, बलेमाथि अत्याचार ज्यादती भए, बलेले अत्याचार ज्यादती गरेकै हो भने बलेको प्रमाणसहित त्यो पुष्टि हुन्छ भने सागर छेत्री, लम्साल छेत्री बले कुनै संविधानभन्दा माथि छैनन्।
प्रमाणित भयो भने
उनको कलाकारिताको करियर त ध्वस्त हुन्छ नै, मान्छेको रूपमा समेत उनी मुख देखाउन लायक हुने छैनन्, किनभने कलाकार भनेको त राष्ट्रको गहना, अब सबै चेलीबेटी र आफ्नो दिदीबहिनी सम्झिनु पर्ने, अझ उनी त भतिजी उमेरको, ल हेर्नु त, तिनै कलाकार हो, तिनै आफ्नो साथी कलाकारको छोरी जसलाई त्यत्रो इज्जत गर्नुपर्छ, यो के गरेको भनेर मान्छेले भनिरहेका छन्।
एकदम हो। एकदम हो। छोरी छोरी मान्नुपर्ने अथवा दाई। अनि
अब अलिकति यिनी बालेन शाह र रासोपाको समर्थक रहेछन्, त्यसकारण यिनलाई फेरि त्यसरी पनि ढाकछोप गरिएको छ।
एकदम हो।
अब भन्नेहरूले त अनेक बेनिफिट अफ डाउट दिएका छन्, होइन अब यो झारा टारेको हो, बलेलाई चोख्याउन खोजेको हो, सुनपानी छर्किने हो भन्छन्। अब मुद्दा कमजोर बनाउने या मुद्दै नलगाउने प्रपञ्च हुन सक्छ भन्छन्, तर I don't believe, किनभने नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षणमा विश्वास गर्छ, दुधको दुध पानीको पानी छुट्याउने गरी अपराध र केही कसुरहरू छ भने त्यसमा उसले एक्सक्युज गर्दैन, उसले प्रमाणसहित अदालतमा जान्छ।
त्यही त। यति बेला तपाईँको बालेन शाहले तपाईँको चाहिँ सेल्फी खिचेको, आफैले सागर लम्साललाई ब्याकग्राउन्डमा राखेर सेल्फी खिचेको भिडियोहरू यतिखेर तपाईँको चाहिँ अब फोटोहरू सार्वजनिक भइरहेको छ। यसले कतै प्रधानमन्त्रीसँग हामी निकट छौँ भन्ने खालको प्रमाणहरू पेश गर्न खोजेको हो र?
अब जेसुकै हुनसक्छ, तर अब अहिले त्यसलाई त्यसरी जोड्नु हुँदैन, हामी आग्रही पूर्वाग्रही हुनु हुँदैन, किनभने अब बालेन शाह स्वाभाविक रूपमा कलाकार हुन्, ऱ्यापर हुन्, उनको कलाकारहरूसँग जस्तो अर्जुन पाण्डे बलेहरूसँग उनको मित्रता छ, महफिल जम्छ, दोस्तहरूको यारको टिम छ।
एकदम हो।
त्यसो त बालेन शाहले सल्लाहकारको टिम बनाएका हुन् कि यारी दोस्तीहरूको टिम बनाएको भन्ने पनि डिबेट र डाउट छ।
स्टाटसलाई हामीले मध्यनजर गर्दा नि पुण्य दाइ भने एक वर्षसम्म परिवारलाई कुनै पनि जानकारी थिएन र?
यद्यपि हर्क साम्पाङ त्यही त अब यो अचम्म छ होइन, अलिकति मिस्टेरियस छ।
किन अलि रहस्यमय देखियो नि त होइन र भने?
अब हेरौँ के हुन्छ, अब यसो यसै भन्न सकिँदैन के हो भन्ने कुरा होइन। अब
अब एक हिसाबले हामीले भनौँ न हाइपोथेटिकल भन्दा पनि तपाईँको रियालिटी बेसमा कुराकानी गर्दा उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो, त्यो घटनापछि झनै अझ गाह्रो भएको होला, सम्हाल्न गाह्रो भएको होला। यति बेला तपाईँको एक वर्ष हुँदाखेरि अलिकति उहाँ चाहिँ बलियो भएको नाताले अब चाहिँ म लड्न सक्छु भन्ने हिसाबले आवाज उठाउनु पनि ठिकै हो। तर हिजोको दिनमा यत्रो लामो समय हुँदा चाहिँ किन उठाएन भन्ने खालको प्रश्नहरू पनि शङ्काको दायरामा धेरै आएको देखियो नि त।
होइन, त्यो स्वाभाविक रूपमा प्रश्नको तुफान अब उठेको छ समाजमा, अब यसको जवाफ पनि आउला। अब तपाईँको एउटा समय सीमाभित्र यो कुरा किन उठाइएन भन्ने पनि होला। अब मन मिल्दासम्म चमत्कार, मन नमिले बलात्कार भनेर यसरी वाहियात रूपमा आरोपित गरेको पनि देखियो होइन।
त्यही त हो। धेरैले त अब मुभीमा इन्डस्ट्रीमा डेब्यू गर्नको लागि यो किसिमको रोइलो ल्यायो भन्ने कुराहरू पनि आए,
अब आफ्नो इज्जत प्रतिष्ठालाई नै दाउमा राखेर इन्डस्ट्रिजमा डेब्यू गर्ने कुरा त नहोला। फेरि उनी आफै पनि कलाकार, चाइल्ड आर्टिस्ट हुँदै अहिलेसम्म आएको, सङ्घर्ष गरेको।
ठुलो कुरो त भएन। त्यही त हो।
वास्तवमा भन्ने हो भने म ती नानुलाई भन्न चाहन्छु, नानु सङ्गम, तिमीले हरेस पनि नखानु, चरेस पनि नखानु, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। तिमीले ठुलो हिम्मत जुटाएकी छौ, चान्चुने कुरो होइन, आफ्नो प्रतिष्ठालाई दाउमा राखेकी छौ।
एकदम
तिमी अविवाहित मान्छे, भोलि तिम्रो सिङ्गो जिन्दगीको सवाल छ। त्यस कारणले गर्दाखेरि उनको बुवाले त यो विषयमा बोलेका छैनन्, त्यसकारण उनको बुवाको नाम सार्वजनिक नगरौँ होइन।
एकदम हो, हो।
अब प्राङ्गणमा आयो भने कुराकानी गरौँला। खैर,
चिरपरिचित मान्छे हुनुहुन्छ, सायद आउनुहुन्छ होला उहाँ।
यो घटनाको विषयमा हर्क साम्पाङले पनि कतै मुख खोलेको जस्तो मलाई लाग्यो, कुनै भिडियोमा बोले जस्तो लाग्यो।
एकदम आएको छ, हो हो।
र यो अन्याय अत्याचार यदि भएको हो भने निष्पक्ष न्याय सम्पादन हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन। मलाई त के लाग्यो भने यो जेम्स बोन्डको मुभी जस्तै अथवा आर्थर कानन डायलको सर्लक होम्सको पात्र जस्तै रहस्यमय सस्पेन्स थ्रिलर या लाग्यो के। अब दुई कित्ता भएको छ कलाकारहरूको पनि। वास्तवमा भन्ने हो भने यो एउटा गम्भीर कुरा हो र यो विषयमा मसिनो छ।
एकदम हो।
अब राज्यले अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गर्छ, अब सबै प्रमाण जुटाउला, कुन अपार्टमेन्टमा, कुन होटलमा, कहाँ उनीहरूको सम्बन्ध हो, उनीहरूको बिचमा कस्तो सम्बन्ध थियो, त्यो जबरजस्ती गरिएको बलात्कार हो या अब के हो, हो कि होइन भन्ने कुरोको अब ठोस प्रमाणसहित अनुसन्धान गर्यो भने राम्रो हुन्छ।
जिम्मा लिइसकेको छ, हो हो।
अब बले भनेको, सागर लम्साल भनेको प्रधानमन्त्रीको साथी ठुलो बडो भनेर फितलो अनुसन्धान गर्ने, अनि त्यसपछि सुनपानी छर्किने, अनि पीडित भन्नेले पनि प्रमाण दिन नसक्ने अवस्थामा उनी छुट्न सक्ने, यो सुनपानी छर्किन सक्ने भन्ने कुरा पनि गरेका छन्। अब कतिले चाहिँ के आशंका गरेका छन् भने यिनीहरूको कुनै अन्तरङ्ग सम्बन्ध हुँदो हो, अहिले आएर झगडा भयो भन्ने पनि कुरा गरेका छन्।
त्यही त
अब मलाई थाहा छैन, I don't know, मलाई थाहा छैन, यो कोही पनि बर्बाद हुनु हुँदैन, दुईटा फ्यामिली नै दाउमा परेको छ।
हो नि,
त्यस कारणले गर्दाखेरि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने पुण्य गौतमले कसैको पक्ष पनि लिँदैन र कसैलाई अन्याय पनि गर्दैन।
एकदम हो, हो।
जे हो त्यो तथ्य तर्क मैले राख्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you so much.